यसरी किन शहीदको अर्धकद मूर्ति हामी स्थापना गर्दैछौँ? यसको पछि ठुलो एउटा रहस्य छ। आउँदो पुस्ताले हिजोको शहीदहरूलाई भुलिसके। 86को आन्दोलनको कुरा इतिहास मात्रै नभएर अहिले भुल्न पनि छोडे, किन भुलिसके। 2007 पनि भुलिसके, 17 पनि भुलिसके, अहिले अर्कै रमझममा पहाड जाँदैछ। तर छातीभित्र, हाम्रो छातीभित्र त्यो शहीदको सपना अहिले पनि भित्र भुट भुट भइरहेको छ। तर शहीद कसरी अमर राख्ने? समय लाग्छ शहीदको सपना साकार गराउन हामीलाई। तर शहीदको यो जुन चाहिँ गोर्खाल्यान्डको भिजन नाता नातिनीलाई पनि भुलेर गयो। आज शहीद खड्कमाया शर्माको हामीले शहीद जुन चाहिँ बस्ट अथवा अर्धकद मूर्ति हामीले अनावरण गर्न सक्यौँ। अब रिन्टङवासीलाई त्यो दिन याद आउँछ, शहीद त उहाँ पो रहेछ। अनुहार झझल्को आउँछ, तस्बिर झझल्को आउँछ। तस्बिर झझल्को आउनुको अर्थ हो त्यो शहीदको जुन चाहिँ सपना छ, जुन उहाँले दिएको जुन चाहिँ बलिदान छ, त्यो बलिदान आउँदो पिँढीले याद गर्नुको लागि याद गर्नु, नत्र भने हामीले जातीय अस्मिताको कुरा नगर्दा हुन्छ, जातीय एकताको कुरा नगर्दा हुन्छ हामीले। तर अजय एडवर्डज्यूले जुन एउटा भिजन राख्नुभयो, यो अर्धकद मूर्ति स्थापना गर्ने शहीदको, साँच्चै नै हामीले सेल्युट गर्नुपर्छ। पहाडले, गोर्खा जातिले सेल्युट गर्नुपर्छ हामीले यो भिजनलाई। कसरी बलिदानको कुरा गरेर हुँदैन, कार्यमा गर्नुपर्छ। मुखले त जसले पनि भन्छ, ओठले त जसले पनि भन्छ, शहीदको सपनालाई कसरी निरन्तरता, यो डेडिकेसनलाई, शहीदको बलिदानलाई कसरी निरन्तरता दिनु, यो एउटा ठोस कार्य हो गोर्खा जातिभित्र। यो हामीले सेल्युट गर्नुपर्छ उहाँको भिजनलाई। धेरैले भन्छ अजय एडवर्डले जान्दैन राजनीति। यही हो, राजनीति नजान्नेले चाहिँ यस्तो काम गर्छ, जान्नेले त गर्दैन। जान्नेले त शहीदको सपनालाई, शहीदको डेडिकेसनलाई फाइदा उठाउँदै आफ्नो बिल्डिङ बनाउँदैछ, सम्पत्ति थुपार्दैछ, आफै मोटो हुँदैछ। जान्नेले त्यसो गर्दैछ, नजान्नेले चाहिँ शहीदको मूर्ति बनाउँदै हिँड्दैछ। अब कसलाई चुज गर्नुपर्ने तपाईँ? विडम्बना छ पहाड। एकातिर हामी शहीदको त्यो बलिदानलाई कसरी निरन्तरता दिने भन्ने कुरोमा लागि परेका छौँ भने अर्कोतिर शहीद खड्कमाया शर्माले दिएको बलिदान, जुन बलिदानले 1988मा सम्झौता भयो, गोर्खा एकर्ड भयो, त्यो गोर्खा एकर्डमा दार्जिलिङ मोडमा जमिन पाएको थियो जहाँ शहीदको आत्मा छ। आज त्यो जमिन होटल व्यवसायको लागि लिजमा दिँदैछ। त्यो त हाम्रो धरोहर थियो, सम्झौतामा इङ्कित भएको कुरा हो, सम्झौतामा लेखेको कुरा हो त्यो जमिन। आज त्यो जमिन कुनै एउटा होटल व्यवसाय गर्नु दिँदैछ। हो, जिटिएमा एउटा प्रावधान छ, तिमीले कुनै जमिनहरू लिजमा लिन सक्छौ, दिन सक्छौ, होल्ड गर्न सक्छौ, प्रपर्टी एक्वायर गर्न सक्छौ, त्यो क्षमता छ। जुनसुकै प्रपर्टी त्यसको भ्यालु बुझ्नुपर्छ, त्यसको सेन्टिमेन्ट बुझ्नुपर्छ। त्यो दार्जिलिङ मोडको जमिन, कलकत्तामा भएको जमिन, दिल्लीमा भएको जमिन, त्यसले हाम्रो परिचय देखाउँछ, त्यहाँ हाम्रो त्यसले अस्तित्व बोध गराउँछ। त्यो आज तिमीले 30 वर्षको लिजमा दिँदैछौ। 30 वर्षको लिज भनेको प्राय प्राय उसलाई नै सुम्पिदिएको जस्तो। सोच यस्तो छ, कस्तो विडम्बना, कस्तो विडम्बना। र आज इन्टरलोकुटर आउँदैछ, पहाडभरि इन्टरलोकुटरको कुरा छ, ठुल्ठुलो कुरा गर्दैछ इन्टरलोकुटरको। अब इन्टरलोकुटरलाई राख्ने के? इमान्दार नेता इन्टरलोकुटरको अगाडि निस्किनु सकेन भने फेरि पनि जातिलाई धोका हुन्छ, फेरि पनि जातिलाई धोका हुन्छ। इमान्दार नेतृत्वको खोजीमा आज हामी पहाडले दुःख पाएको। पहाडमा जेनजीको आन्दोलन, नेपालमा जेनजीको आन्दोलन, त्यो जेनजीको आन्दोलन धुरन्धर राजनीतिज्ञ खोज्नुको लागि होइन नि। त्यो जेनजीको आन्दोलन इमान्दार नेता नेपालले निकाल्नुपर्छ भन्ने हो।
इमान्दार नेता निकाल्नुपर्छ भन्ने त्यो जेनजी भाइहरूको रेभोल्युसन हो त्यो एउटा। त्यस्तै अब इन्टरलोकुटर आउँदैछ, पहाडमा एउटा इमान्दार नेतृत्वको खाँचो छ जसले इन्टरलोकुटरलाई साँचो कुरा राख्न सक्छ। तपाईँ र मेरो इच्छा, पहाडको एसपिरेसन, तराईको एसपिरेसन, डुवर्सको एसपिरेसन अघि राख्न सक्छ। त इमान्दार नेता छैन भने उनीहरूले ठिकसँग राख्न सक्दैन। त शहीदको इच्छा, शहीदको आत्मालाई उहाँले रिप्रेजेन्ट गर्न सक्दैन। त इमान्दार नेता खाँचो छ अहिले। आज हामी खुसी छौँ, इन्टरलोकुटर आउँदैछ, हामीले विभिन्न प्रेस माध्यमतिर welcome गर्दैछौँ। हामीले दिल्ली जानु परेन, अब दिल्लीको नर्थ ब्लक र साउथ ब्लक हामीले ढकढकाउनु परेन। हामीलाई नियुक्ति देऊ, हामीलाई अपोइन्टमेन्ट देऊ, हामी भेट्छौँ। हाम्रो इच्छा, हाम्रो आकाङ्क्षा, गोर्खा जातिको इच्छा, गोर्खाको आकाङ्क्षा के छ त्यो कुरोको लागि मेमोरेन्डम चढाउँछु भनेर हामीले दिल्ली जानु परेन। दिल्लीले नै इन्टरलोकुटर पहाडमा पठाउँदैछ भने यो मौका हामीले चुकाउनु हुँदैन। सबैलाई हाम्रो अनुरोध छ, सबैलाई हाम्रो अनुरोध छ, सबै एक भएर एउटै आवाजमा बङ्गाल बाहिर भारतभित्रको व्यवस्थामा हामी एक हुनुपर्छ। हामीले देख्यौँ डिजिए सिम थापेको हो, हामीले जिटिए पनि थापेको, सबै फेल्ड एक्सर्साइज भयो। यो फेल्ड एक्सर्साइज भयो। हाम्रो इच्छा र आकाङ्क्षा पुरा गर्न सकेन। फेरि पनि हामीले फेरि एक्सपेरिमेन्टको लागि एउटा चिजमा लियो भने हामीले फेरि पनि 5 वर्षपछि हामीले अर्को कुरो माग्नुपर्छ। यसैले गर्दा इन्टरलोकुटर जो पहाडमा आउँदैछ, तराई डुवर्समा आउँदैछ, हामी एक आवाजमा हाम्रो शहीदको आवाजलाई त्यहाँसम्म पुर्याउनु पर्छ, ताकि हामीले बङ्गालदेखि बाहिर भारतभित्र छुट्टै एउटा व्यवस्था हुन्छ जहाँ शहीदको सपना पनि साकार हुन्छ र इन्टरलोकुटरलाई हामीले मौकाको रूपमा लिनुपर्छ। हेर्नु छ पहाडलाई, अब पहाडको जनताले हेर्नु छ, तराई डुवर्सको जनताले हेर्नु छ, इन्टरलोकुटरलाई सिन्सियरली कसले आफ्नो कुरा राख्छ। चुनौती पनि छ, परीक्षा पनि छ हाम्रो पहाडको नेतृत्वलाई, तराई डुवर्सको नेतृत्वलाई, जसले गोर्खाको ठुल्ठुलो कुरा गर्छ, जातीय एकताको कुरा गर्छ, जातीय अस्मिताको कुरा गर्छ, उसले इन्टरलोकुटरलाई शहीदको त्यो आत्माको कुरा गर्छ कि गर्दैन, प्रश्न छ। यसैले हाम्रो स्ट्यान्ड क्लियर छ। अहिले अझै तपाईहरूलाई हाम्रो आइडिजे प्रमुखले पनि तपाईहरूलाई यो कुरो स्पष्ट रूपमा राख्नुहुन्छ। यसले गर्दाखेरि हाम्रो स्ट्यान्ड क्लियर छ। हाम्रो आइजिजेएफ गठन हुँदाखेरि हामीले 5वटा मूल मुद्दाहरू राखेका थियौँ। दुईटा फर्स्ट मूल मुद्दा हो, हाम्रो छुट्टै व्यवस्था हुनुपर्छ, छुट्टै राज्य हुनुपर्छ, भारतभित्र छुट्टै एउटा, बङ्गाल बाहिर एउटा व्यवस्था हुनुपर्छ भने अर्कोतिर 11वटा जात गोष्ठीले जनजातिको मर्यादा पाउनुपर्छ भन्ने ठोस कुरा छ। जनजातिको मर्यादाको कुरामा पनि केही नेतृत्वहरूले कुरा गर्दै थियो, यो त प्याकेजमा आइहाल्छ नि, प्याकेजमा आइहाल्छ भन्दै थियो। जनजातिको कुरा पैसाको कुरा होइन, इकोनोमिक प्याकेजको कुरा होइन। उसो भए त प्याकेजमा आउने हो भने त आरजीआई नराखे पनि भयो नि त, रेजिस्टर जेनरल अफ इन्डिया नराखे पनि भयो, माइनोरिटी कमिसन नराखे पनि भयो त, सेन्ट्रल रिसर्च इन्स्टिट्युटलाई नराखे पनि भयो त। प्याकेजमा आउने हो भने प्याकेजमा आउने कुरा होइन यो। र यसैले हाम्रो इन्टरलोकुटर आउँदाखेरि हाम्रो मूल मुद्दा रहन्छ बङ्गालदेखि बाहिर भारतभित्र छुट्टै एउटा गोर्खाको लागि व्यवस्था अनि तराई डुवर्सको लागि व्यवस्था अनि 11वटा जात गोष्ठीले ट्राइबलको मर्यादा पाउनुपर्छ भन्ने। यही कुरामा अब इन्टरलोकुटर आउँदैछ। यो मौका हो, यो मौकाको पुरा पुरा गोर्खा जातिले फाइदा उठाउनुपर्छ, एक हुनुपर्छ। अब हामी एक भएर यो आवाज हामी उठाउन सक्नुपर्छ। सँगसँगै नेतृत्व चिन्ने बेला पनि आयो पहाडले। अब गोर्खा जातिले को इमान्दार चिन्ने बेला पनि आयो। तिमी इमान्दार छौ भने शहीदको सपना तिमीले त्यहाँ कुरा राख्छौ, जनजातिको कुरा तिमी राख्छौ, इमान्दार छैनौ भने तिमी टालटुले व्यवस्थामा जान्छौ। जनताले अब छान्ने बेला आयो, जनताले अब छान्ने बेला आएको छ।